हेलो एभ्रिवन, आवाज आइरहेछ मेरो?
Hello, good evening, sir.
Good evening.
Good evening, sir.
Good evening, good evening.
Sir, भोलि आरसीसीमा के पढाउनुहुन्छ?
भोलि आरसीसीमा आज हामीले कहाँसम्म गरेका थियौँ खासै? भोलि
सर, बिहान मेरो त्यो क्लास छुट्यो आज।
ए, भोलि हामीले त्यही फर्मुलाहरू कसरी आयो, कहाँबाट आयो हेर्नेछौँ र न्युमेरिकलको स्टार्ट गर्नेछौँ हामीले रिभिजनमा।
ए न्युमेरिकल सर, त्यो न्युमेरिकलहरू चाहिँ त्यो बिम्सवाला न्युमेरिकलहरू छ नि, त्यो न्युमेरिकलहरू चाहिँ टोटल सबै न्युमेरिकलहरू कति दिनमा सिद्धिन्छ?
हजुर। यतिकै रिभाइज गरेर कि डिटेलमा पढेर?
अलि डिटेलमै, अलि बुझेर।
बुझेर गयो भने त यस्तो हो खासमा, के छ भने हामीले पढ्नुपर्ने दुई टाइपको हुन्छ, एउटा चाहिँ एनालाइसिस गर्नुपर्ने, एउटा डिजाइन गर्नुपर्ने है। अब एनालाइसिस छ भने त एक दिन म्याक्सिमम हो एनालाइसिसको लागि। एनालाइसिसमा त्यही एउटै स्टेप छ सबैको लागि, खालि अब कन्डिसन फरक भइदिन्छ त्यो। र डिजाइन गर्दा पनि हाम्रो एक दिनमै सकिन्छ, त्यो पनि खासै लाग्दैन टाइम त्यसमा। तर डिजाइनमा के छ भने हामीलाई के के कुरा सोधेको छ, जस्तै डाइमेन्सन सोधेको छ, रेन्फोर्समेन्ट निकाल्न सोधेको छ, त्यति चाहिँ हामीले गर्नुपर्छ। मेन बिचको चाहिँ कन्सेप्ट बुझ्यो भने चाहिँ हामीले एक दिनमै सबै सकिहाल्छौँ। अब एकदम डिटेलमा हामीले 5-10 वटा न्युमेरिकल सल्भ गर्ने, सबै न्युमेरिकल सल्भ गरेर नै गयो भने चाहिँ त फेरि टाइम लाग्छ नि त, 5-10 वटा सबै न्युमेरिकल सल्भ गर्दा। सो मेन यदि कन्सेप्ट हामीले बुझिसक्यो भने चाहिँ त्यही कन्सेप्टमा सबै न्युमेरिकल जान्छ।
त्यस्तै।
एन्ड के भन्छ यो डब्ली रेन्फोर्स्ड बीममा पनि त्यस्तै छ, झन् यो सिङ्गली भन्दा सजिलो डब्ली लाग्छ मलाई त।
सर, डब्ल्यूको अलि लेन्थी हुन्छ।
डब्लीको लेन्दी हुँदैन, डब्ली भन्दा डब्लीमा यस्तो छ, अब दुई तिनवटा फर्मुला जुन हामीले युज गर्छौँ त्यो सबै फर्मुला चाहिँ कोडमा दिएको छैन। अब त्यो फर्मुला कहाँबाट आएको छ त्यो बुझ्न सकियो भने चाहिँ त्यो फर्मुला याद रहन्छ, होइन भने चाहिँ हामीले बिर्सिन सक्छौँ, त्यस्तो खाले छ। अब सिङ्गलीको लागि त त्यही कोडमै दिएको छ हामीले फर्मुला एनएक्जीमा सबै।
सर, डिफ्रेन्ट मेथडहरू पनि छ नि त्यो सल्भ गर्ने डब्ल्यूको।
डब्लुको एउटा मात्रै छ मेथड, त्योभन्दा बाहेकको छँदै छैन केही पनि। बरु त्यसमा छ अलिक के भन्छ हाम्रो फ्ल्यान्स सेक्सनमा चाहिँ, फ्ल्यान्स सेक्सनको अब त्यो ल्याङ्ग्वेजमा लेखिएको छ कोडमा, त्यो बुझिहाल्यो भने चाहिँ ठिक, अब बुझेन भने चाहिँ हल्का गाह्रो भइदिन्छ त्यति बेला। मेन कुरा चाहिँ क्वेसनले के सोधेको छ र कसरी प्रोसिड गर्ने त्यो कुरा हामीले बुझ्नु पर्यो आरसिसीमा डिजाइन गर्दा। ल, आज हामीले स्टार्ट गर्न गइरहेका छौँ हाम्रो एमओएसको फेरि डिभिजन पार्ट है। ल, एमओएसमा चाहिँ हामीले अहिलेसम्म कति गरिसकेका छौँ भने युनिट 1 देखि 5 सम्म हामीले सकिसकेका छौँ यहाँ ट्युसनमा। अब 1 देखि 5 मा चाहिँ इम्पोर्टेन्ट भनेको हाम्रो इम्पोर्टेन्टको रूपमा चाहिँ एउटा हाम्रो थर्ड च्याप्टर छ, त्यस पछाडि फोर्थ च्याप्टर छ र त्यस पछाडि चाहिँ फिफ्थ च्याप्टर पनि इम्पोर्टेन्ट नै भनौँ। अब यहाँबाट चाहिँ 9 मार्क्स जतिको छ, फोर्थबाट कति हाम्रो 10 मार्क्स जतिको छ होला, र यो फिफ्थ च्याप्टरबाट कति 6 मार्क्स जतिको छ होला। सो यो तिनवटा मात्रै पढ्यो भने पनि पास हुन सकिन्छ, यस्तो खाले च्याप्टर हो यो सबै। यसमा चाहिँ हाम्रो बिम फ्रेमवाला भयो, फोर्थ च्याप्टरमा मोमेन्ट अफ इनर्सिया छ I guess, and फिफ्थमा सायद ट्रस छ है, यस्तो छ। सो यो तिनवटा च्याप्टर मजाले पढ्यो भने चाहिँ पास भइन्छ, तर हामीले त्यो पास हुने भरमा चाहिँ नजाने यसरी, because यसैपालिको जुन ग्रेड इन्क्रिमेन्टको क्वेसन थियो त्यो ग्रेड इन्क्रिमेन्टको क्वेसन हेर्छौ भने चाहिँ अरू पहिला पहिला भन्दा चाहिँ हल्का डिफ्रेन्स सोधिएको थियो। अब मोमेन्ट अफ इनर्सियामै जुन हामीले यो 10 मार्कको एकदमै प्र्याक्टिस गरेर जान्छौँ नि मोमेन्ट अफ इनर्सिया, यो मोमेन्ट अफ इनर्सिया हामीले पढ्नुपर्ने चाहिँ एरिया मोमेन्ट अफ इनर्सिया थियो है। हाम्रो सिलेबसले के भनेको छ भने moment of inertia of different shapes of lamina भनेको छ। लेमिना भनेको एउटा थिन सिट हुन्छ, जस्तै हाम्रो पेपर हैन, हाम्रो किताबहरू भयो, किताबको पेपर छ। अब त्यो पेपरको मास चाहिँ हुँदैन, पेपरको के हुन्छ भने एरिया हुन्छ। पेपरको लेन्थ इन्टु ब्रेथ गर्यो भने त्यसको एरिया आउँछ। सो त्यसको हामीले एरिया मोमेन्ट अफ इनर्सिया निकाल्न सक्छौँ, त्यसको मास मोमेन्ट अफ इनर्सिया चाहिँ निकाल्न सक्दैनौँ हामीले। अब यो मास मोमेन्ट अफ इनर्सिया चाहिँ इक्जाममा सोधेको थियो हामीलाई।
मास मोमेन्ट अफ इनर्सिया भनेर सोधेको थियो दुईटा स्फियर दिएर। त्यो कुरा चाहिँ पढ्नुपर्ने हामीले फिजिक्समा हो है। अब त्यतिखेर त अब इक्जाममा क्वेसन आइदियो त अब त्यति बेला त त्यसलाई चेन्ज गराउन सकिँदैन नि। सो हामीले अब यसैको भरमा गयो भने त पास हुन पनि गाह्रो भइदियो अब। सो हामीले पढेर जाने भनेको सबै हो। अर्को जुन हाम्रो सिक्स्थ च्याप्टर छ, सिक्स च्याप्टरमा पनि त्यस्तो गाह्रो केही पनि छैन, जस्ट केही केही फर्मुलाहरू हामीले याद राख्नुपर्छ त्यो च्याप्टरमा, गाह्रो त्यस्तो केही पनि छैन हैन। र मेन यो तिनटामा चाहिँ हामीले न्युमेरिकल अलि बेसी प्र्याक्टिस गर्नु पर्यो, थर्ड च्याप्टरमा र फोर्थ च्याप्टरमा, मेन यो दुईटा च्याप्टरमा। ल, सो आज हामीले के गरिरहेछौँ भने चाहिँ हाम्रो फर्स्ट च्याप्टरबाट नै हल्का हल्का रिभाइज गरिहालौँ। अब रिभाइज गर्नलाई चाहिँ सबभन्दा पहिले हामीलाई सबभन्दा बेसिक कुरा चाहिने भनेको के के हुन्छ भने टाइप्स अफ लोड, त्यस पछाडि टाइप्स अफ सपोर्ट्स। यो दुईटा कुरा चाहिँ हामीले एकदमै मजाले बुझ्नु पर्यो। अब टाइप्स अफ लोडबाट चाहिँ हामीलाई एमसिक्यू पनि सोधिरहेको हुन्छ र यो टाइप्स अफ लोडमा चाहिँ एमसिक्यू हाम्रो एमओएसमा पनि सोधिरहेको हुन्छ र आरसिसीमा पनि सोधिन्छ। जस्तै टाइप्स अफ लोडमा हामीले पढेका छौँ होला डेड लोड, लाइभ लोड गरेर हैन। अब त्यो लोड त हुन्छ हुन्छ, तर त्यो लोडहरू यसमा चाहिँ एमसिक्यू को लागि मात्रै सीमित रहन्छ, डेड लोड, लाइभ लोडहरू। यसमा चाहिँ खासमा हामीलाई चाहिने भनेको पोइन्ट लोड, कन्सन्ट्रेटेड लोड, त्यो सबै हो है। सो टाइप्स अफ लोडमा चाहिँ हामीले पढ्नुपर्ने के हुन्छ भने जस्तै मैले यतातिर चाहिँ एक टाइपको लेख्छु, यतातिर चाहिँ अर्को टाइपको लेख्छु। जस्तै हामीले पढेका छौँ डेड लोड भनेर, लाइभ लोड भनेर, विन्ड लोड पढेका छौँ हामीले, स्नो लोड पढेका छौँ। यो सबै हामीले 10 क्लासमा पढेको हुनुपर्छ है। यो dead load, live load, wind load, snow load. त्यस पछाडि हामीले अर्थ क्व्याक पढेका छौँ, अर्थ क्व्याक लोड भयो। ल, मेनली चाहिँ हामीले के गर्छौँ भने यो पाँचवटाको लागि डिजाइन गरिरहेको हुन्छौँ। र यतातिर हेर्छौँ भने एउटा हुन्छ पोइन्ट लोड, जसलाई हामीले कन्सन्ट्रेटेड लोड पनि भन्छौँ, पोइन्ट लोडलाई। त्यस पछाडि भयो अब डिस्ट्रिब्युटेड लोड। डिस्ट्रिब्युटेड लोडमा दुई टाइपको हुन्छ, एउटा हुन्छ युनिफर्मली डिस्ट्रिब्युटेड र अर्को हुन्छ युनिफर्मली भेराइङवाला। यसलाई हामीले युडिएल भनिदिन्छौँ, यसलाई चाहिँ हामीले युभिएल भनिदिन्छौँ है। यो दुइटैलाई लाइन लोड पनि भनिन्छ। जस्तै एउटा मानौ एउटा कुनै बिम छ, त्यो बिममाथि हामीले वाल बनाइदियौँ, त्यो वालको लोड जुन छ त्यो एउटा लाइनमा एक्ट गरिरहेको हुन्छ, त्यो एउटा लाइनमा एक्ट गरिरहेको हुन्छ। त्यसलाई हामीले के भन्छौँ त लाइन लोड पनि भन्छौँ। युडिएल पनि लाइन लोड हो, युभिएल पनि लाइन लोड हो। तर युडिएलमा के छ भने युनिफर्मली डिस्ट्रिब्युटेड, जति इन्टेन्सिटी यहाँ छ त्यति नै यहाँ हुन्छ, त्यति नै यहाँ हुन्छ, हरेक पोइन्टमा सिमिलर हुन्छ इन्टेन्सिटी, सिमिलर भन्नाले सेम हुन्छ। युभिएलमा के भइदिन्छ भने जिरोबाट भेराइ भएर चाहिँ म्याक्सिममसम्म गइरहेको हुन्छ। जस्तै तिमीले वाटर ट्याङ्कमा हेर्छौ भने यो एउटा वाटर ट्याङ्क छ, यहाँ पानीले भरेको छ भने अथवा कुनै पनि एउटा वाल छ, यतातिर पानी छ। अब यो पानीले दिने जुन प्रेसर हुन्छ त्यो प्रेसर बटममा के हुन्छ, बेसी हुन्छ। जति जति यो माथि जान्छ नि त्यति त्यति त्यो प्रेसर घट्दै जाने हो। सो यस्तो खालेको एउटा सेप बन्छ त्यसको प्रेसर यदि लिने हो भने चाहिँ। किन हामीले के पढेका छौँ, एमजिएच भनेर हामीले जुन यो पढेका छौँ नि पोटेन्सियल एनर्जीवाला हो, यसले गर्दा चाहिँ के हुन्छ भने यो हाइट भन्नाले नि यो डेप्थ, यो डेप्थ जति जति बढ्छ नि यो प्रेसर त्यति त्यति बढ्दै जाने हो। यसले गर्दा चाहिँ के क्रिएट हुन्छ त्यहाँ, युनिफर्मली भेराइङ लोड क्रिएट हुन्छ, जिरोबाट भेराइ हुँदै हुँदै म्याक्सिमम भ्यालुसम्म गएको छ। यो भनेको हाम्रो युभिएल। अब यो युडिएल र युभिएल यो दुईटाको सिग्निफिकेन्स अलि बेसी हुन्छ स्ट्रक्चरमा। त्यसरी नै यतातिर मैले एउटा अर्को पनि लेखेँ कपल भनेर। अर्को मैले एउटा यहाँ कपल भनेर लेखिदिएँ। कपल भनेको के हुन्छ भने कुनै दुईटा फोर्स जुन इक्वल छ र अपोजिट डाइरेक्सनमा एक्ट गर्दैछ। मानौ यो F1 छ भने यो पनि कति हुन्छ, F1 नै हुन्छ र दुईटैको डाइरेक्सन फरक हुन्छ र दुईटै चाहिँ केही डिस्ट्यान्सले सेपरेटेड हुन्छन्, मानौ D डिस्ट्यान्सले सेपरेटेड हुन्छन्।
जस्तै इक्जाम्पलको लागि हामीले साइकल चलाइरहेको बेलामा अथवा बाइक चलाइरहेको बेलामा जुन ह्यान्डल हामीले समातिरहेको हुन्छौँ नि दुईटै हातले, यो दुईटै हातले जुन हामीले ह्यान्डल समातिरहेका हुन्छौँ, यसमा लाग्ने जुन लोड हुन्छ नि त्यो पनि कपल नै हुन्छ। किन? मानौ तिमीले ह्यान्डल टर्न गर्यो भने एउटा यतातिर गइरहेछ भने अर्को यतातिर गइरहेछ, हैन? सो यसले गर्दा के हुन्छ, त्यहाँ एउटा मोमेन्ट क्रिएट भइरहेको हुन्छ। जस्तै स्टियरिङ भयो, यो कार चलाइरहेको बेलामा जुन हामीले स्टियरिङ समातिरहेको हुन्छौँ, यो स्टियरिङमा पनि त्यस्तै खाले लोड लाग्छ। एउटा हात यतातिर गऱ्यो भने अर्को कतातिर जान्छ, यतातिर जान्छ। यसरी के भइरहेछ, त्यहाँ कपल एक्ट गरिरहेछ र त्यो कपलले गर्दा के हुन्छ, एउटा मोमेन्ट क्रिएट हुन्छ, जसलाई हामीले मोमेन्ट ड्यु टु कपल भन्छौँ र जसको भ्याल्यु कति हुन्छ भने कुनै पनि एउटा फोर्स लिने F1, यो पनि F1 नै छ, सो F1 into D, यो मोमेन्टले गर्दा पनि यहाँ के आइरहेको हुन्छ, कपल आइरहेको हुन्छ। अब यही सब कुरालाई हामीले के गर्नु पर्यो भने हल्का डिटेलमा बुझ्नु पर्यो। यो जस्ट एउटा ओभरभ्यू मात्रै थियो। अब यतातिर डेड लोडको कुरा गर्दा डेड लोड भनेको खासमा सेल्फ वेटले गर्दा हुने हो। यो चाहिँ एमसीक्यूमा सोधिरहेको हुन्छ। The load which is mainly due to the self weight of the structure is known as dead load, live load, wind load, snow load भनेर चारवटा अप्सन दिएको हुन्छ। सेल्फ वेटले गर्दा के हुन्छ त, हाम्रो डेड लोड हुन्छ र यो पर्मानेन्ट लोड भयो है। यो लोड कस्तो खाले हुन्छ भने पर्मानेन्ट हुन्छ। जस्तै हामीले यदि बिम बनाएका छौँ भने त्यो बिमको आफ्नै वेटले गर्दा जुन त्यहाँ लोड क्रिएट भइरहेछ त्यो लोडलाई हामीले के भन्छौँ, डेड लोड भन्छौँ। हामीले जुन कलम बनाएका छौँ त्यो कलमको आफ्नै वेटले गर्दा जुन लोड त्यहाँ क्रिएट भइरहेछ त्यसलाई हामीले डेड लोड भन्छौँ र त्यो पर्मानेन्ट हो। पर्मानेन्ट इन the sense हामीले बिम बनायौँ भने त बिम फेरि त्यहाँबाट हटाउने हो र होइन नि, कलम बनायो भने कलम हटाउने हो र होइन नि। सो त्यही भएर त्यसलाई के भनिन्छ त, पर्मानेन्ट लोड भनिन्छ। त्यसरी नै आउँछ हाम्रो लाइभ लोड। अब लाइभ लोड भनेको जस्तै हामी अहिले घरमा बसिरहेछौँ, त्यहाँ लोड लागिरह होला, हामी एकछिन पछाडि उठेर गइहाल्यौँ, लोड त्यहाँबाट हट्यो, त्यस्तो लोडलाई हामीले के भन्छौँ त, लाइभ लोड भन्छौँ, जुन अहिले छ पछि छैन। त्यस्तै एउटा इम्पोज्ड लोड भनेर आउँछ है। इम्पोज्ड लोड र लाइभ लोडलाई हामीले उस्तै उस्तै लिएर आउँछौँ। खास गरेर यो जुन इम्पोज्ड लोड छ नि, इम्पोज्ड लोड भनेको लाइक फर्निचरहरू जुन हामीले राखेका हुन्छौँ, त्यो फर्निचरहरू त्यो पर्मानेन्ट पनि होइन, त्यो टेम्पोररी टाइपको पनि होइन, तर त्यसलाई हटाउन त मिल्छ होइन। त्यो बिम र कलमहरू जस्तै त आफ्नो ठाउँमा त सधैँभरिको लागि त बसिरहँदैन। मानौ आज हामी यो रुममा छौँ, हाम्रो बेड यता छ, फेरि हामी अर्को रुममा जान्छौँ, बेड हामी त्यहाँ लिएर जान्छौँ। त्यो बेडको लोड के भयो त, पहिले एउटा रुममा थियो, अब अहिले अर्को रुममा छ। त्यस्तो लोडलाई चाहिँ इम्पोज लोड भनिन्छ। र हामीले के गर्छौँ भने लाइभ लोड र इम्पोज लोडलाई चाहिँ दुइटैलाई सेम भनेर लिएर आउँछौँ र त्यसरी नै हामीले डिजाइन पनि गर्छौँ है। अर्को छ विन्ड लोड। विन्ड लोड भनेको हावाहुरीले गर्दा लाग्ने जुन लोड हुन्छ त्यसलाई चाहिँ हामीले विन्ड लोड भन्छौँ। र विन्ड लोड चाहिँ हाम्रो यतातिर जस्तै म अहिले तराईमा छु, तराईमा खासै त्यस्तो जोरले त विन्ड चल्दैन नि त। सायद तिमीहरूको घरतिर पनि अब जो तराईभन्दा बाहिर अर्को भ्यालीतिर बसिरहेको छ उनीहरूकोमा पनि त विन्ड लोड त्यति जोरले त आउँदैन होला। त्यही भएर डिजाइनमा चाहिँ विन्ड लोड त्यति धेरै सिग्निफिकेन्स छैन हाम्रो देशमा। हाम्रो देशको म्याक्सिमम एरियामा भनौँ, अब कतै कतै एकदमै जोरले हावाहुरी चल्छ भने उतातिर चाहिँ विन्ड लोडलाई कन्सिडर गरिन्छ डिजाइन गर्ने बेला। अर्को छ स्नो लोड। अब स्नो लोडको कुरा गर्दा म जहाँ बस्छु त्यहाँ त स्नोको नाम निशान छैन होइन। सो स्नो लोड त मैले किन कन्सिडर गर्नु डिजाइन गर्ने बेलामा। तर जो यस्तो ठाउँमा बसिरहेछ जहाँ 6 महिना 7 महिना वर्षभरि नै हिउँपात हुन्छ हो, अब उतातिर त स्नोको लोड पनि लिनु पर्यो नि त, छतमाथि त स्नो आएर जम्छ, त्यसले पनि त लोड दिन्छ। सो डिजाइन गर्दा चाहिँ के गर्नु पर्यो त, स्नो लोडलाई पनि कन्सिडर गर्नु पर्यो। अर्को छ अर्थक्वेक लोड। अर्थक्वेक लोड चाहिँ पहिला त्यति धेरै कन्सिडर गरिँदैन थियो, तर 2072 को भूकम्प पछाडि चाहिँ अर्थक्वेक लोडलाई अलि बेसी कन्सिडर गर्न थालिएको छ हरेक ठाउँमा, चाहे त्यो यतातिर तराई होस्, चाहे पहाड होस्, हिमाल होस्, हरेक ठाउँमा के गर्न थालेछ भने अर्थक्वेक लोडलाई कन्सिडर गर्न थालिएको छ। अर्थक्वेक लोड भनेको सिस्मिक लोड पनि हो है। Earthquake load or seismic load यो दुईटामा कन्फ्युज नहुने, यो दुइटै भनेको सेम कुरा हो। सिस्मिक इनर्जीले गर्दा जुन लोड क्रिएट हुन्छ त्यसलाई हामीले सिस्मिक लोड अथवा अर्थक्वेक लोड भन्छौँ। सो यसमा बुझ्नुपर्ने कुरा चाहिँ यति मात्र हो, यो चाहिँ धेरै डिटेलमा नजाने, यो जस्ट एमसिक्यूको लागि तयारी गर्ने, dead load, live load, wind लोडहरू है। यदि एक्सप्लेन गर्न भनिदियो भने एक एक लाइनको लागि मात्रै, त्योभन्दा बेसी गर्ने नै होइन, त्योभन्दा बेसी सोध्दैन होला पनि। यदि एक्सप्लेन गर्न सोधेको छ भने चाहिँ है, सोध्दैन खासै यो कुरा चाहिँ। अब अर्को हामी यो 2 नम्बरतिर आउँ, यो इन्टेन्सिटीको आधारमा चाहिँ। जस्तै कुनै एउटा पोइन्टमा लोड लागिरहेछ भने, कुनै एउटा पोइन्टमा मात्रै लोड लागिरहेछ भने यस्तो लोडलाई हामीले पोइन्ट लोड भन्छौँ। यसको इन्टेन्सिटी जस्तै मानौ यो 10 किलो न्युटन छ भने यसको इन्टेन्सिटी कति हुन्छ? 10 किलो न्युटन नै हुन्छ। यसको म्याग्निट्युड 10 किलो न्युटन नै हुन्छ र यही पोइन्टमा एक्ट गरिरहेछ, सी पोइन्टमा। यो छ हाम्रो पोइन्ट लोड, यो एउटा पोइन्टमा मात्रै एक्ट गर्ने हो। अर्को आउँछ हाम्रो लाइन लोड। अब लाइन लोडमा दुई टाइपको हुन्छ, अघि जुन मैले भनेको थिएँ, एउटा हुन्छ युडिएल। युडिएल को सिम्बलको लागि हामीले यसरी पनि देखाउन मिल्छ, हामीले यसरी पनि देखाउन मिल्छ है। यो युडिएल जसरी पनि देखाउन पाए। ल, यो दुईटै युडिएल छ। मानौ यो छ 5 किलो न्युटन पर मिटर, हरेक मिटरमा कति लागिरहेछ त? 5 किलो न्युटन लागिरहेछ। यसमा पनि भनौँ हामीले, ल यसमा चाहिँ भनिदिएँ मैले 10 किलो न्युटन पर मिटर भनेर है। यो दुईटै सेम कुरा हो भन्नाले यो पनि युडिएल छ, यो पनि युडिएल छ। जस्ट मैले यसको जुन एउटा सिम्बल दिने जुन तरिका छ नि त्यसलाई मात्रै मैले चेन्ज गरेको हो। यो एबी भनिदिएँ मैले, यसलाई मैले सिडी भनिदिएँ। एबी को लेन्थ केही छ होला, मानौ एबी को लेन्थ छ 4 मिटर र यो जुन सिडी छ, सिडी को लेन्थ छ हाम्रो 3 मिटर। सो यसको म्याग्निट्युडको कुरा गर्दा यसलाई हामीले के गर्छौँ भने यो जुन तिमीहरूले युडिएल देखिरहेछौ, युडिएल को मतलब हुन्छ युनिफर्मली डिस्ट्रिब्युटेड लोड र यसैलाई हामीले रेक्ट्याङ्गुलर लोड पनि भन्छौँ, रेक्ट्याङ्गुलर लोड पनि भन्छौँ है। रेक्ट्याङ्गलको एरिया हामीले के पढेका छौँ हेर त, रेक्ट्याङ्गलको एरिया के पढेका छौँ? एल इन्टु बी भनेर हामीले पढेका छौँ। यसमा एल भनेको यो लेन्थ हुन्छ र बी भनेको यसको यो हाइट भनेर बुझौँ। यसको एरिया निकाल्नु पर्ने खासमा। सो लेन्थ इन्टु ब्रेथ, अब यो लेन्थ भनेको त 3 भइहाल्यो, यो ब्रेथ भनेको चाहिँ हाइट, हाइट भनेको कति छ त? 10 छ। यो जति बेसी त्यति माथिसम्म जान्छ, यसरी बुझ है। सो म्याग्निट्युड यदि निकाल्नु पर्यो भने यो एक नम्बरको लागि यसको लागि कति भइदिन्छ? 5 इन्टु 4 भइदियो, मतलब यसको एरिया निकाल्ने हो खासमा हामीले। रेक्ट्याङ्गुलर लोड छ भने त्यसको म्याग्निट्युड बराबर के भइदिन्छ त? त्यसको एरिया भइदिन्छ। सो यो 5 इन्टु 4 भनेको 5 4 जा 20 किलो न्युटन पर मिटर छ, यहाँ मिटर छ, मिटर मिटर क्यान्सल आउट भएर के बच्यो हामीसँग? किलो न्युटन मात्रै बच्यो। त्यसरी नै यसको कुरा गर्छौँ भने यो कति भइदिन्छ? 10 इन्टु 3 बराबर 30 किलो न्युटन भइदिन्छ। सो हामीले यहाँ के गर्यौँ भने हामीले पोइन्ट लोड निकाल्यौँ। पोइन्ट लोड त निकालिसक्यौँ, तर त्यो पोइन्ट लोड एक्ट कहाँ गर्छ त? सो यसको जुन पोइन्ट अफ एप्लिकेसन हुन्छ नि, यसको पोइन्ट अफ एप्लिकेसन ठ्याक्कै सेन्टरमा हुन्छ है, ठ्याक्कै सेन्टरमा। सेन्टर भन्नाले पनि मैले point of application कहाँ हुन्छ भने त्यसको सेन्ट्रोइड भनेर बुझ्ने, चाहे त्यो युडिएल होस् चाहे त्यो युभिएल होस्, पोइन्ट अफ एप्लिकेसन जहिले पनि कहाँ हुन्छ त? सेन्ट्रोइडमा हुन्छ। र हामीले के भनेर बुझेका छौँ भने एउटा रेक्ट्याङ्गलको लागि त्यसको सेन्ट्रोइड कहाँ हुन्छ त? ठ्याक्कै बीचमा हुन्छ। भने पछाडि यहाँबाट यो जुन लेन्थ हामीले देखिरहेछौँ यो कति छ त? 4/2 छ। सो यसको पोइन्ट अफ एप्लिकेसन कति छ त? ए पोइन्टबाट 2 मिटर टाढा है, ए पोइन्टबाट 2 मिटर टाढा, चाहे बी पोइन्टबाट पनि कति? 2 मिटर टाढा। त्यसरी नै यसको कुरा गर्दा यसमा कति छ? यो टोटल 3 छ भने यो कति भइदिन्छ? 1.5। यो पनि कति भइदिन्छ? 1.5 भइदिन्छ। सो यो भयो यसको पोइन्ट अफ एप्लिकेसन सेन्ट्रोइडमा। यो थियो हाम्रो युनिफर्मली डिस्ट्रिब्युटेड लोड। अब थर्ड नम्बरमा हेरौँ। थर्डमा छ हामीसँग युभिएल। युभिएल कस्तो खाले छ भनेर त यो यस्तो भयो, यो यस्तो भयो। अब अघि चाहिँ रेक्ट्याङ्गुलर थियो, अब यो भइदियो हाम्रो ट्रायङ्गुलर। एउटा म यसको पनि दुईटा बनाउँछु है। यो भयो एबी र अर्को मैले यतातिरबाट बनाएँ यसरी, ल यसरी बनाइदिएँ। अब यसलाई भनिन्छ युभिएल। युभिएल यसको मतलब युनिफर्मली भेराइङ लोड। युनिफर्मली भेराइङको मतलब के छ भने समान तरिकाले चेन्ज भइरहेछ है, यो समान तरिकाले चेन्ज भइरहेछ। र यसैलाई ट्रायङ्गुलर लोड पनि भनिन्छ, ट्रायङ्गुलर लोड पनि भनिन्छ।
अब यसको म्याग्निट्युडको कुरा गर्दा मानौ यसको इन्टेन्सिटी हामीलाई दिएको छ 10 किलोन्युटन पर मिटर भनेर र यसको इन्टेन्सिटी हामीलाई दिएको छ 12 किलोन्युटन पर मिटर भनेर। यो मानौ 9 मिटर छ भने यो मानौ 6 मिटर दिएको छ। अब हामीले ट्रायंगलको एरिया भनेर के पढेका छौँ? Area is equal to 1/2 base into height भनेर पढेका छौँ। यसमा बेस के भयो? 9 भयो, हाइट भयो 10। यसमा बेस भयो 6, हाइट भयो 12। सो यसको म्याग्निट्युडको कुरा गर्दा 1/2 इन्टु बेस कति छ? 9 इन्टु 10। सो यो 2 5 जा 10, 9 5 जा 45 किलोन्युटन। त्यसरी नै यतातिर 1/2 इन्टु बेस इन्टु हाइट, यो भनेको 2 3 जा 6 अनि 12 3 जा 36 किलोन्युटन है। ठिक छ, यति यो भयो म्याग्निट्युड। अब पोइन्ट अफ एप्लिकेसनको कुरा गर्दा पोइन्ट अफ एप्लिकेसन मैले के भनेको थिएँ, चाहे त्यो युडिएल होस् चाहे त्यो युबिएल होस्, जहिले पनि कहाँ एक्ट गर्छ त्यो सेन्ट्रोइडमा एक्ट गर्ने हो। यसको सेन्ट्रोइड यहाँ कतै होला, जहाँ यो मोटो पार्ट छ नि त्यो ठाउँमा चाहिँ यसको सेन्ट्रोइड हुन्छ। ल यो ट्रायंगलको जतातिर हामीले मोटो पार्ट देखिरहेछौँ हो त्यो पार्टमा चाहिँ के हुन्छ भने यसको सेन्ट्रोइड हुन्छ, यसको पनि उतैतिर सेन्ट्रोइड हुने भयो। मतलब यो जुन पोइन्ट लोड यहाँ एक्ट गरिरहेछ हैन, यसको पोइन्ट लोड चाहिँ यहाँ एक्ट गरिरहेछ। अब कति डिस्टेन्समा एक्ट गर्छ होला त भने पछाडि ए बाट यदि यो डिस्टेन्स लियो भने कति, बी बाट यो डिस्टेन्स लियो भने कति, त्यसरी नै यतातिर यो डिस्टेन्स कति हुन्छ र यो डिस्टेन्स कति हुन्छ भन्न सक्छ त कसैले?
Sir.
2b by 3.
यदि 90 डिग्रीबाट यतातिर गयो भने बी बाई थ्री, अनि
2b/3 कताबाट?
त्यो 90बाट गयो भने बी बाई थ्री अनि अपोजिटबाट गयो टु बी बाई थ्री।
यताबाट यतातिर B by.
यो ट्रायंगलको लागि यदि हामीले सेन्ट्रोइडको कुरा गर्छौँ भने एउटा हुन्छ हाम्रो 90 डिग्री साइड, अर्को हुन्छ नन 90 डिग्री साइड। 90 डिग्रीबाट गयो भने चाहिँ जहिले पनि 1/3 बी अर एच, अब कतातिर हामी गइरहेछौँ त्यो हिसाबले है। र नन 90 डिग्रीबाट गयो भने 2/3 अफ बी अर एच। अहिले हामी चाहिँ बीमा छौँ भने हामीले यो बी वाला भ्यालु लिने। जस्तै यदि तिमीले एबाट गर्छौ भने एबाट गयो भने त यो त नन 90 डिग्री साइडबाट भयो, बीबाट गयो भने यो के भयो त हाम्रो 90 डिग्री साइड भयो। सो यहाँबाट यदि यतातिर गइरहेछौ भने यो डिस्टेन्स कति भइदिन्छ हाम्रो 2b/3, मतलब फ्रम ए यदि गरे भने कति भइदियो 2/3 इन्टु बी, बी कति छ हाम्रो 9, सो यो भनेको 3 3 जा 9, यो भनेको 6 भयो। यदि फ्रम बी गर्छौ भने 1/3, 1/3 इन्टु 9, यो भनेको 3 3 जा 9, 3 भने पछाडि एबाट गयो भने 6, बीबाट गयो भने कति 3, सो 6 प्लस 3 कति हुने भयो 9 हुने भयो। त्यसरी नै यता पनि त्यस्तै छ। यदि तिमीले यो साइडबाट गयो भने मानौ यो सी छ र यो डी छ, सीबाट गयो भने फ्रम सी गयो भने यो कति हुन्छ 1/3 अफ 6, यो भनेको 2 मिटर, र डीबाट गयो भने यो कति भइदिन्छ 2/3 अफ 6, 3 2 जा 6, यो भनेको 4 मिटर। सो 4 प्लस 2 कति हुने भयो 6 हुने भयो। यो सबै कन्सेप्ट हामीले युज गर्छौँ जति बेला बीएमडी र एसएफडी निकाल्न भन्छ त्यति बेला हामीले यो सबै कन्सेप्ट युज गर्ने हो। अब कुनै कुनै बेला के हुन्छ भने हामीलाई कम्बाइन दिइदिन्छ। मानौ यस्तो यो एउटा लाइन छ, यो यसरी भयो र यहाँबाट फेरि यसरी बनाइदिएको हुन्छ, यो यस्तो पनि दिइदिन्छ कुनै कुनै बेला। बीचको यो लाइन दिएको हुँदैन हामीलाई चाहिँ यस्तै सिधै एउटा फिगर बनाएर दिइदिएको हुन्छ लोडको रूपमा, र यो सबै यसरी तलसम्म आएको हुन्छ, यो सब यसरी तलसम्म आएको हुन्छ। हो यस्तो आयो भने हामीले के गर्ने, यस्तोलाई दुईटा पार्टमा चाहिँ डिभाइड गरिदिन्छौँ हामीले। जसरी त्यो मोमेन्ट अफ इनर्सियाहरूमा गर्छौँ नि हामीले दिएको कम्पोजिट फिगरलाई अलग अलग पार्टमा, त्यसरी नै यसमा पनि हामीले डिभाइड गरिदिने। एउटा यो भयो हाम्रो रेक्ट्याङ्गुलर पार्ट, अर्को यो भइदियो हाम्रो ट्रायङ्गुलर पार्ट, र दुइटैको हामीले जसरी यसमा सल्भ गर्यो नि अलग अलग हो त्यसरी नै यसको पनि एउटैमा हुन्छ तर एकचोटि रेक्ट्याङ्गुलर हुन्छ र एकचोटि ट्रायङ्गुलर हुन्छ। यस्तो कुनै क्वेसन छ भने म पछि सल्भ गरेर देखाउँछु है त। अहिलेसम्म यस्तो हामीलाई सोध्न त सोधेको छैन इक्जाममा, तर अहिलेको क्वेसन हेर्दा चाहिँ केही भर लाग्दैन, जे पनि सोधिन सक्छ जस्तो लागिरहेछ है। सो जहाँबाट नि क्वेसन उठायो नि सोधिन सक्छ अहिले त। यो थियो हाम्रो लोडको कुराहरू। लोडमा जान्नुपर्ने कुराहरू चाहिँ यति छ हामीलाई। जस्ट कन्सेप्ट हामीलाई थाहा हुनु पर्यो म्याग्निट्युड र पोइन्ट अफ एप्लिकेसनको लागि। अब त्यो पछि युज कसरी हुन्छ त्यो न्युमेरिकल गर्दा थाहा हुन्छ। त्यस पछाडि आउँछ हाम्रो सपोर्ट। ल, टाइप्स अफ सपोर्ट्स के के हो भन त मलाई?
Roller, pin and hinge support.
Large support, pin support, hinge support.
roller Support,
Hinge support,
pinned भन अथवा हिन्ज्ड भन, यो दुइटै सेम कुरा हुन्छ। त्यस पछाडि
fix support.
Fix support. Generally हामीले यो तिनवटा पढिरहेको हुन्छौँ। अब यसमा चाहिँ हेर्नुपर्ने कुरा के छ भने सबभन्दा पहिले त यसको सिम्बल हामीले बुझिहालौँ। रोलरको सिम्बल कस्तो हुन्छ, एउटा यो यसरी यसरी बनाइदियो, यो हाम्रो के छ त रोलर सपोर्ट भइहाल्यो। त्यसरी नै यो पिन अथवा हिन्ज छ भने चाहिँ यसरी ट्रायङ्गल बनाइदिएको छ र तल यसरी ड्यास। अब यसमा पनि है यो ट्रायङ्गल बनाएर तल यसरी फेरि गोलो बनाइदियो भने यो रोलर सपोर्ट हो। त्यस्तै फिक्स सपोर्टमा चाहिँ यो भयो हाम्रो फिक्स सपोर्ट, यहाँ चाहिँ यतातिर अब बिमहरू केही दिएको छ हामीलाई, यो भयो फिक्स सपोर्टको सिम्बल, यस्तो छ। अब यसमा चाहिँ हामीले बुझ्नुपर्ने भने नम्बर अफ रियाक्सन्सको बारेमा, त्यस पछाडि अर्को हामीले बुझ्नुपर्छ डिग्री अफ फ्रिडमको बारेमा। नम्बर अफ रियाक्सन्सको बारेमा चाहिँ कता कतातिर यसले रिस्ट्रेन गर्छ, डिग्री अफ फ्रिडमको बारेमा चाहिँ कुन कुन डाइरेक्सनमा मुभ हुनलाई त्यो फ्री छ। जस्तै रोलर सपोर्ट यस्तो छ कि होइन, रोलर सपोर्ट। अब माथिबाट यदि मैले कुनै स्ट्रक्चर राखेँ भने त यो रोलर छ भने यो त पक्कै पनि रोल हुन खोज्छ होला, तर तलतिर त आउन दिँदैन होइन, तलतिर आउन दिँदैन किन? तलबाट यसले एउटा रियाक्सन प्रोभाइड गरिरहेछ। तर यो जुन हामीले देखिरहेछौँ यो हाम्रो स्ट्रक्चर छ, यो स्ट्रक्चर चाहिँ यतातिर मुभ गर्न पाउँछ, यो यसरी रोटेट पनि गर्न पाउँछ। सो यसको नम्बर अफ रियाक्सनको कुरा गर्छौँ भने नम्बर अफ रियाक्सन कतिवटा हुन्छ यसमा? एउटा मात्रै हुन्छ। कुन हुन्छ त? भर्टिकल मात्रै हुन्छ यसमा नम्बर अफ रियाक्सन। र डिग्री अफ फ्रिडम जम्मा तिनटा हुन्छ है, यहाँ जम्मा तिनटा हुन्छ, एउटा भर्टिकल, एउटा हरिजेन्टल र अर्को चाहिँ मोमेन्ट। अब यो भर्टिकल माथितिर हुन सक्छ, तलतिर हुन सक्छ, हरिजेन्टल राइटतिर हुन सक्छ, लेफ्टतिर हुन सक्छ, मोमेन्ट चाहिँ क्लकवाइज हुन सक्छ, एन्टी क्लकवाइज हुन सक्छ। अब यो तिनवटा मध्ये एउटा त रिस्ट्रेन भइहाल्यो, मतलब एउटा यसले रियाक्सन दियो, यो डाइरेक्सनमा मुभ हुन दिएन, बाँकी यो दुईटा डाइरेक्सनमा त मुभ हुन फ्री छ, त्यसको डिग्री अफ फ्रिडम कति भयो? 2 भयो। त्यसरी नै यो पिन र हिन्ज सपोर्टको कुरा गर्दा यसले के गर्छ भने यसले हरिजेन्टल डाइरेक्सनमा पनि मुभ हुन दिँदैन, यसले भर्टिकल डाइरेक्सनमा पनि मुभ हुन दिँदैन, यसले दुईटा डाइरेक्सनमा चाहिँ बाँधेर राख्छ। तर यो सपोर्टमा यो जुन मोमेन्ट हामीले देखिरहेछौँ यसले चाहिँ रोटेट गर्न पाउँछ त्यहाँ रोटेट। अब यसको बेस्ट इक्जाम्पल तिमीहरूले हेर्छौ भने तिम्रो रुमको आफ्नो गेट हेर्नु है, जुन ढोका छ नि हाम्रो, हो त्यो गेटमा चाहिँ बिचबिचमा हिन्ज लगाएको हुन्छ दुईटा तिनटा कता कति। अब त्यो गेटलाई चाहिँ हामीले तलमाथि गर्न मिल्छ? मिल्दैन। हामीले लेफ्ट राइट गर्न मिल्दैन, त्यसलाई हामीले रोटेट मात्रै गर्न सक्छौँ, that is खोल्न सक्छौँ र बन्द गर्न सक्छौँ। त्यसले एउटा सर्कल बनाइरहेको हुन्छ, आर्क बनाइरहेको हुन्छ, मतलब त्यहाँ दुईटा डाइरेक्सनको मुभमेन्ट चाहिँ रिस्ट्रेन्ड भयो, नम्बर अफ रियाक्सन त्यहाँ दुईटा आयो, एउटा भर्टिकल र एउटा हरिजेन्टल, र डिग्री अफ फ्रिडम त्यो रोटेट गर्न के छ त पुरै फ्री छ, सो डिग्री अफ फ्रिडम के भइदियो त्यसको 1 भइदियो। त्यसै नै फिक्स सपोर्टको कुरा गर्दा फिक्स सपोर्टमा के हुन्छ भने न त भर्टिकल मुभ गर्न दिन्छ, न त हरिजेन्टली मुभ गर्न दिन्छ, न त त्यसले रोटेट नै गर्न दिन्छ। सो यसको नम्बर अफ रियाक्सन कतिवटा हुन्छ? तिनटा हुन्छ, भर्टिकल पनि, हरिजेन्टल पनि र मोमेन्टमा पनि, मतलब रोटेसन पनि रिस्ट्रेन गरिदिएको छ। अब यो तिनटै डाइरेक्सनमा रिस्ट्रेन भयो भने डिग्री अफ फ्रिडम कति हुन्छ यसको? 0 हुन्छ, कुनै पनि डाइरेक्सनमा मुभ गर्न पाएको छैन यसले। सो यसको डिग्री अफ फ्रिडम कति भइदियो? 0 भइदियो। सो यति कुरा चाहिँ हामीले याद राख्छौँ एमसिक्यू को लागि है। एमसिक्यूमा रोलरको नम्बर अफ रियाक्सन एउटा हुन्छ भर्टिकल, पिन्डको नम्बर अफ रियाक्सन कति हुन्छ? हिन्ज भन अथवा पिन भन, दुईटा हुन्छ, एउटा भर्टिकल एउटा हरिजेन्टल। त्यसरी नै फिक्समा नम्बर अफ रियाक्सन तिनटा हुन्छ, भर्टिकल, हरिजेन्टल र रोटेसन पनि रिस्ट्रेन।
त्यसरी डिग्री अफ फ्रिडमको कुरा गर्दा रोलरमा डिग्री अफ फ्रिडम 2 हुन्छ, पिन्ज अर हिन्ज सपोर्टमा, पिन्ड अर हिन्ज सपोर्टमा डिग्री अफ फ्रिडम 1 हुन्छ, फिक्स सपोर्टमा डिग्री अफ फ्रिडम कति हुन्छ त? 0 हुन्छ। यति कुरामा त केही डाउट छैन होला? यतिमा केही डाउट छ भने सोधौँ है।
सर, त्यो रिस्ट्रेनको बारेमा एकचोटि फेरि भनिदिनु।
रिस्ट्रेनको मतलब बाँधेर राख्नु बुझ्नु है। यो जुन रिस्ट्रेन्ट हुन्छ यसको मतलब चाहिँ बाँधेर राखेको। जस्तै म फिगरबाट बुझाउँछु एकचोटि। यहाँ हेर, यो हाम्रो कपाल, अघि जुन मैले भनेको थिएँ नि कपालको कुरा हो, यसमा चाहिँ कपाल एक्ट गरिरहेछ, यहाँ कपाल एक्ट गरिरहेछ, जुन रेन्चहरू हामीले युज गर्छौँ त्यहाँ कपाल एक्ट गरिरहेको हुन्छ, यो प्याडलमा चाहिँ कपाल एक्ट गरिरहेको हुन्छ। ल यहाँ हेर त, यो हाम्रो रोलर सपोर्टको कुरा हामीले गरिरहेछौँ। यो जुन सपोर्ट हामीले देखिरहेछौँ नि यहाँ, यो जुन तल यसरी गोलो सपोर्ट देखिरहेछौँ, यो भनेको हाम्रो रोलर सपोर्ट। माथि कुनै स्ट्रक्चर छ, यो स्ट्रक्चर चाहिँ तलतिर आउन पाउँछ त? पाउँदैन नि। मतलब भर्टिकल डाइरेक्सनमा त्यो के भइदियो? रिस्ट्रेन्ट भइदियो, त्यो तल आउन पाएन। किन? यसले रोकेर राखेको छ नि त, यसले रोकेर राखेको छ नि त। तर यो जुन स्ट्रक्चर छ यता यता त मुभ गर्न पाउँछ यसले, हैन, हरिजेन्टल डाइरेक्सनमा त मुभ गर्न पाउँछ। अर्को के छ, यो यसरी रोटेट पनि गर्न पाउँछ होला, हैन। सो यो भर्टिकल डाइरेक्सनमा चाहिँ रिस्ट्रेन्ट भइदियो, मतलब त्यहाँ बाँधेर राख्यो त्यसलाई, तल आउन दिएन अथवा माथि जान दिएन, त्यस्तो भइदियो। तर साइड साइडमा चाहिँ मुभ गर्न पायो त्यसले, रोटेट पनि गर्न पायो। यसले गर्दा चाहिँ हामीलाई के थाहा भयो भने यसको नम्बर अफ रियाक्सन कतिवटा छ त? एउटा छ, रियाक्सन एउटा छ र दुईटा डाइरेक्सनमा मुभ गर्न फ्री छ भने डिग्री अफ फ्रिडम यसको लागि कतिवटा भयो? दुईटा भयो। भर्टिकल डाइरेक्सनमा के भइदिएको छ? रिस्ट्रेन्ट भइदिएको छ। त्यस्तै यहाँ पनि हामीले हेर्न सक्छौँ यो कुरा रोलर सपोर्टमा। त्यसरी नै हिन्जको कुरा गर्दा हिन्जमा यहाँ हेर त, गेटमा त यस्तो हेरेको छ होला नि सबैले, यसैलाई हामीले हिन्ज भन्छौँ है। हाम्रो प्र्याक्टिकली हेरियो भने यसलाई हामीले के भन्छौँ? हिन्ज भन्छौँ। अब यो जुन गेट छ हाम्रो, यो गेट तलमाथि जान पाउँदैन, हाम्रो यो गेट लेफ्ट राइटतिर जान पाउँदैन, तर हामीले यसलाई खोल्ने र बन्द गर्ने काम त गरिरहेछौँ। मतलब यसरी घुमिरहेछ, यसरी घुमिरहेछ, होइन, घुम्न त घुमिरहेछ नि, तलमाथि जान पाएन। मतलब नम्बर अफ रियाक्सन यसले कतिवटा प्रोभाइड गर्यो? दुईटा प्रोभाइड गर्यो नम्बर अफ रियाक्सन, तर रोटेट गर्न पायो। यसको मतलब डिग्री अफ फ्रिडम कति छ यसमा? एउटा छ। एउटा डाइरेक्सनमा चाहिँ रोटेट हुन पायो, तर दुईटा डाइरेक्सनमा के छ? पुरै रिस्ट्रेन्ट भइसकेको छ, मुभ गर्न पाएन त्यसले। सिमिलरली अब फिक्स सपोर्टको कुरा गर्दा फिक्स सपोर्टमा के हुन्छ? न त तलमाथि जान पाउँछ, न त दायाँ बायाँ जान पाउँछ, न त त्यो घुम्नै पाउँछ। अब एउटा कुरा के सोचिरहेको छौ होला भने मानौ यो जुन बिम जस्तै हामीले देखिरहेछौँ नि, माथिबाट मानौ लोड आयो भने के होला? लोड आयो भने त यो पक्कै पनि बेन्ड हुन्छ। तर यो कसरी बेन्ड हुन्छ भने फिक्स सपोर्ट छ भने यसरी केही हदसम्म चाहिँ बेन्ड हुँदैन, फेरि यहाँबाट चाहिँ यसरी बेन्ड हुन्छ है, ठ्याक्कै यहाँबाट चाहिँ बेन्ड हुँदैन। यो बेन्ड हुने भनेको यतातिरबाट हो, यो ठ्याक्कै सपोर्टमा चाहिँ बेन्ड हुँदैन, त्यो भन्न खोजेको फिक्स सपोर्टले। मतलब तलमाथि जान दिएन, लेफ्ट राइट जान दिएन, र यो सपोर्टमा चाहिँ बेन्ड पनि हुन दिएन। बेन्ड भयो भने पनि हल्का टाढैबाट बेन्ड हुन्छ। यो कुरा चाहिँ आरसिसीमा एकदम मजाले बुझ्छौँ, जति बेला हामीले कलम गर्छौँ नि हो त्यति बेला चाहिँ हामीले बाउन्ड्री कन्डिसनहरू केही केही पढ्नुपर्छ, त्यति बेला चाहिँ बुझिन्छ यो सब कुराहरू, कुन सपोर्ट हुँदा हामीले कति डिस्टेन्स लिने भनेर। त्यसपछि free body diagram, free body diagram पढेको छ कि छैन 11 क्लासमा?
Yes sir.
पढ्या सर।
फ्री बडी डायग्राममा हामीले के गर्छौँ?
रिएक्सनहरू देखाउँछु।
ओन्ली रिएक्सनहरू मात्रै देखाउनु।
जति रियाक्सनहरू छन्, जति फोर्सहरू त्यहाँ एक्ट गरिरहेछ, चाहे त्यो कन्ट्याक्ट भएर होस्, चाहे त्यो स्ट्रिङमा लागेको होस्, जति पनि छ त्यो सबै हामीले के गर्छौँ त लाइनले देखाउँछौँ। लाइन भन्नाले फोर्सको डाइरेक्सन, अब जतातिर डाइरेक्सन होस् त्योसँग अहिले मतलब भएन, तर त्यो हामीले एउटा लाइनले मात्रै देखाइरहेको हुन्छौँ, सबै स्ट्रक्चर हामीले देखाउँदैनौँ। जस्तै यहाँ एउटा फिगर हामीले देखिरहेको छौँ, यो ए र बी वाला होइन। यो फ्री बडी डायग्राम पनि यसपालि हो कि कहिले सोधेको थियो जस्तो लाग्छ मलाई।
फ्री बडी डायग्राम 11 क्लासमा त ठिक छ। फ्री बडी डायग्राम ड्र गर्ने जुन तरिका हुन्छ नि स्टेपहरू, त्यो स्टेप सायद सोधेको जस्तो लाग्छ मलाई। त्यो स्टेपहरू पढिहाल्नु एकचोटि, त्यहाँ किताब 11 क्लासमा पनि छ, 12 क्लासको किताबमा पनि दिएको छ। ल अब मानौ ए को लागि चाहिँ मलाई फ्री बडी डायग्राम बनाउन भनेको छ भने मैले के गर्छु? ए स्फियरको लागि भनेको छ भने एउटा यो भयो मेरो स्फियर, जस्ट एउटा पार्टिकल मात्रै देखाउने हो हामीले, यो टोटल स्फियर नदेखाउने, जस्ट एउटा पार्टिकल मात्रै देखाउने, यो भयो मेरो ए। अब यसको केही न केही वेट होला जुन तलतिर एक्ट गर्छ, जहिले पनि वेट जहिले पनि भर्टिकली डाउनवर्ड है। त्यस पछाडि यहाँ हेर, यहाँ कन्ट्याक्टमा छ र जहाँ कन्ट्याक्टमा हुन्छ त्यहाँ त्यसले 90 डिग्रीमा एक्ट गरिरहेको हुन्छ, हो कि होइन? सो यहाँ कन्ट्याक्टमा छ भने यहाँ यसले कति डिग्रीमा एक्ट गर्छ? 90 डिग्रीमा, कतातिर? माथितिर। सो यहाँबाट यही पोइन्टबाट माथितिर देखाइदिने ठ्याक्कै सिधा होइन, यो ठ्याक्कै तलतिर र यो ठ्याक्कै माथितिर देखाउने, यो भयो हाम्रो रियाक्सन यहाँको। अब यो सबैको नाम होला केही केही, त्यो नाम राखौँला हामीले। त्यस पछाडि एउटा यसले पनि दिइरहेछ, यहाँबाट पनि एउटा दिइरहेछ कन्ट्याक्टमा छ भने। सो यहाँबाट हामीले राइटतिर एउटा देखाइदिन्छौँ। अर्को चाहिँ यहाँबाट एउटा हेर त, यहाँ एउटा कन्ट्याक्ट भएको छ, सो यो हामीले यतातिर देखाइदिन्छौँ कुनै एङ्गलमा। यदि एङ्गल मेन्सन गरेको छ भने एङ्गल देखाउने, मेन्सन गरेको छैन भने एङ्गल नदेखाउने। ल अब योभन्दा बेसी त छैन जस्तो लाग्यो मलाई। ए को एउटा वेट भयो, यसलाई मैले WA भनिदिएँ। अब यो पोइन्टहरूलाई चाहिँ ए, बी र सी भनिदिउँ, ए सानो ए, सानो बी र सानो सी भनिदिएँ मैले। अब जुन तलतिर एक्ट गरिरहेछ त्यो भनेको WA भयो। अब जुन यतातिर एक्ट गरिरहेछ है, यो राइटतिर जुन एक्ट गरिरहेछ त्यो भनेको reaction of A to A, यो भनेको reaction of A to A भयो। अब जुन यहाँ बी को, त्यो एकचोटि माइक अफ गरिदेऊ न, कसको छ त्यो? ल एउटा जुन यो यहाँ एक्ट गरिरहेछ यसलाई मैले यो नाम नदिँदा नि हुन्थ्यो, यो सी नभन्दा नि हुन्थ्यो, किन यसको नाम डाइरेक्ट मैले के गर्छु भने reaction of B to A भन्न सक्छु यसलाई, किन यो स्फियर बी ले दिइरहेछ नि त ए मा, सो यसलाई reaction of sphere B to sphere A भन्न सक्छु डाइरेक्ट। अर्को यो जुन माथितिर आइरहेछ यसलाई मैले के भन्छु भने reaction of small B to capital A, यसरी मैले सबैको नाम दिन सक्छु। त्यसरी नै यसमा चाहिँ के गर्ने, यसमा हेर त यहाँ यो जुन सिसी देखिरहेको छौँ हामीले, यो सिसीमा डाइरेक्सन कुन हुन्छ, माथि हुन्छ कि तल हुन्छ भन त?
माथितिर हुन्छ टेन्सन साइड,
माथितिर हुन्छ स्ट्रिङ साइडमा।
टेन्सन टेन्सन।
जहिले पनि जस्तै स्ट्रिङ भयो, रोप भयो, वायर भयो, यस्तो खाले केही पनि छ भने यस्तोमा जहिले पनि टेन्सन हुन्छ, याद राख्ने है। डाइरेक्सन त हामीले देखाएको छैन, तर के याद राख्ने, जहिले पनि यसमा टेन्सन हुन्छ। यदि यो पोइन्टको निकाल्छौ भने एउटा त यसको सेल्फ वेट भयो जुन तलतिर एक्ट गर्दैछ, अर्को यहाँबाट दियो हैन यतातिर राइटतिर, र अर्को यो जुन हामीले देखिरहेछौँ यो भनेको यतातिर जान्छ र टेन्सन भन्नाले सेन्टरभन्दा बाहिरतिर देखाउने, जहिले पनि त्यहाँ टेन्सन हुन्छ है। र यो सबैको नाम अब कसरी कसरी त्यहाँ फिगरमा दिएको छ त्यो अनुसारले सबै नाम राखिदिने त्यहाँ। यो भयो हाम्रो फ्री बडी डायग्राम जुन हामीले एनालाइसिस अफ बिम गर्छौँ नि बिएमडी र एसएफडी को लागि हो, त्यसमा पनि जुन लाइनहरू हामीले देखाइरहेको हुन्छौँ त्यो लाइन भनेकै हाम्रो बिएमडी हो, त्यो आइडियलाइजेसन अफ रिएक्सन्स हामीले भन्छौँ त्यसलाई, अथवा आइडियलाइजेसन अफ स्ट्रक्चर्स भन्छौँ त्यसलाई। र त्यस पछाडि चाहिँ हाम्रो एउटा अर्को कुरा के आउँछ भने डिटर्मिनेट र इन्डिटर्मिनेट। डिटर्मिनेट भनेको के हो र इन्डिटर्मिनेट भनेको के हो भन त?
डिटर्मिनेन्ट भने चाहिँ number of unknown static
determinate भनेको त्यसको नम्बर अफ रियाक्सन हामी सल्भ गर्न सक्छौँ by using equilibrium condition.
Static इक्विलिब्रियमको।
equilibrium Equation कतिवटा छन् जम्मा?
तिनवटा।
तिनवटा।
तिनवटा 2D बडी।
हजुर हजुर, भर्टिकल, होरिजेन्टल अनि त्यो मोमेन्ट।
एउटा 2D हुन्छ, अर्को हाम्रो 3D हुन्छ।
3D।
2D मा हेर्छौँ भने हामीसँग तिनवटा हुन्छ, 3D मा हामीसँग छवटा हुन्छ।
छवटा।
यो तिनवटा भनेको summation of Fx is equal to 0, summation of Fy is equal to 0 र summation of moment is equal to 0, moment about Z भनिदिएँ मैले यसलाई। र यो छवटामा के हुन्छ भने summation of Fx is equal to 0, summation of Fy is equal to 0, summation of Fz is equal to 0। त्यसरी नै moment about x is equal to 0, summation of moment about y equals to 0 र summation of moment about Z is equal to 0। So तिमीहरूलाई यदि इक्जाममा सोधिरहेछ भने यतिकै मात्रै सोध्यो कि नम्बर अफ इक्विलिब्रियम इक्वेसन कतिवटा छन् भनेर 2D 3D दिएन भने तिमीहरूले तीनवटा भन्छौ है, यतिकै सोधेको छ भने। तर 2D को लागि सोधेको छ भने कतिवटा भन्छौ? तीनवटा भन्छौ। 3D अथवा स्पेस भनेर सोधियो भने कतिवटा भन्छौ? छवटा भन्छौ है। र अहिले हामीले यो 3D गर्नुपर्ने छैन, हामीले 2D मात्रै गर्नुपर्ने छ। अब यो 2D मा जम्मा तीनवटा रियाक्सन छन्, सरी तीनटा इक्वेसन छन्। अब यो तीनवटा इक्विलिब्रियम इक्वेसन युज गरेर यदि सबै अननोन हामीले फाइन्ड गर्न सकिरहेछौँ भने त्यस्तो स्ट्रक्चरलाई डिटर्मिनेट स्ट्रक्चर भनिन्छ र यदि फाइन्ड गर्न सकिएन भने त्यस्तो स्ट्रक्चरलाई चाहिँ इनडिटर्मिनेट स्ट्रक्चर भनिन्छ है। ल अब चाहिँ हाम्रो कुरा के आउँछ भने डिग्री अफ इन्डिटर्मिनेसी फाइन्ड गर्ने, डिग्री अफ इन्डिटर्मिनेसी। अब डिग्री अफ इन्डिटर्मिनेसी भनेको हामीले external degree of indeterminacy plus internal degree of indeterminacy हामीले हेर्नु पर्यो। यसको लागि चाहिँ मैले के गरेँ भने अब म यहाँबाट हट्छु है एकछिन। ल यदि मलाई अब डिग्री अफ यो भयो मेरो एक्सटर्नल, डिआई भनेको यो भयो मेरो इन्टर्नल। एक्सटर्नलमा हामीले के पढेका छौँ? R minus 3 plus C भनेर हामीले पढेका छौँ। आर भनेको नम्बर अफ रियाक्सन्स, 3 भनेको के हुन्छ? 3 नै हुन्छ जुन हामीलाई दिएको छ। र यो सी भनेको के हो भन त?
Number of addition equation or state त्यो additional equation or equation of condition.
Equations of condition. Equation of conditions भनेको जस्तै मानौ इन्टर्नल हिन्ज दिएको छ भने त्यहाँबाट जुन इक्वेसन फर्म हुन्छ त्यो इक्वेसन हामीले लिनु पर्यो। त्यसरी नै यो डिग्री अफ इन्टर्नल इन्डिटर्मिनेसी, यसको के हुन्छ फर्मुला?
बिमको लागि चाहिँ 0 हुन्छ यो, अनि फ्रेमको लागि चाहिँ 3 into total number of cuts required to have an open configuration.
3 into total number of cuts required for open configuration. ल अब यो भनेको के हो हेरौँ है। एउटा हामीले बिमको लागि हेर्छौँ, एउटा हामीले फ्रेमको लागि हेर्छौँ। जस्तै यो मेरो बिममा एउटा मैले यहाँ हिन्ज दिएँ, एउटा मैले यहाँ रोलर दिएँ। अब यो हिन्जमा चाहिँ जम्मा कतिवटा रियाक्सन हुन्छ हामीसँग? दुईटा रियाक्सन हुन्छ। रोलरमा जम्मा कतिवटा रियाक्सन हुन्छ? एउटा रियाक्सन हुन्छ। सो यसमा हेर्ने हो भने टोटल रियाक्सन कतिवटा भयो? 2 + 1 3। सो are को भ्याल्यु कति भयो? 3। अर्को यसमा कुनै पनि खालको इन्टर्नल हिन्जहरू प्रोभाइड गरेको छैन, सो सी को भ्याल्यु भइदियो 0। त्यसो भए डिई को कुरा गर्दा चाहिँ डिई को फर्मुला के छ हामीसँग? R minus 3 plus C छ। R minus 3 plus C. So यो भनेको कति भइदियो हेर त? आर भनेको 3 अनि माइनस 3 प्लस 0, यो भनेको 3 minus 3 is equal to 0 भइदियो। सो यो एक्सटर्नली के छ त? डिटर्मिनेट छ। त्यसरी नै हामीले के गर्छौँ भने डिग्री अफ इन्टर्नल इन्डिटर्मिनेसी निकाल्ने। इन्टर्नल इन्डिटर्मिनेसीको लागि मैले यहाँ के भनेको थिएँ? 3 into total number of cuts required for open configuration. जस्तै एउटा मैले यहाँ बक्स बनाएँ, यो बक्सलाई खोल्नलाई मैले के गर्नुपर्छ त? कुनै एउटा ठाउँमा मैले यसलाई कट गरिदिएँ भने यहाँ भित्र हावा छिर्छ नि त, अब यो त ओपन भयो नि त अब, हैन? अघिसम्म के थियो? पुरै क्लोज थियो। कुनै एक ठाउँमा मैले यसरी कट गरिदिएँ भने यो के भइदियो? अब ओपन भइदियो। अब मानौ दुईटा यस्तो खाले छ मसँग, यस्तो बक्स अब दुईटा छ। अब यो दुईटा बक्सलाई मैले ओपन गर्न के गर्नु पर्यो? एउटा कट एउटामा दिनु पर्यो, अर्को कट चाहिँ अर्को बक्समा दिनु पर्यो। सो यसमा चाहिँ एउटा मात्रै कट दिए पुग्यो, यसमा चाहिँ जम्मा कतिवटा कट दिनु पर्यो? मैले दुईटा कट दिनु पर्यो। तर यदि यो बिमलाई हेर्छु भने यो बिममा त्यस्तो बक्सहरू केही पनि फर्म भएको छ त? छैन नि।
सो यसमा यहाँ हेर, त्यो पहिलेदेखि ओपन छ, पहिलेदेखि ओपन छ भने यसमा जम्मा कट कतिवटा गर्नु पर्यो? 0 वटा। सो 3 इन्टु 0 यसमा के भइदिन्छ? 0 भइदिन्छ। So total degree of indeterminacy भनेको डिई प्लस डिआई, यो भनेको 0 प्लस 0, सो यो भनेको के भइदियो हाम्रो? 0। डिग्री अफ इन्डिटर्मिनेसी 0 छ भने यो बिम के छ हाम्रो? डिटर्मिनेट छ। यो बिमलाई चाहिँ सल्भ गर्न सकिन्छ। त्यसरी नै अर्को बिममा यस्तो आइदियो, मानौ एउटा फिक्स सपोर्ट यहाँ छ र अर्को यो रोलर सपोर्ट दिएँ मैले। यस्तो बिमलाई चाहिँ प्रप्ड क्यान्टिलिभर भनिन्छ है, प्रप्ड क्यान्टिलिभर भनिन्छ। यदि यो रोलर नभएको भए क्यान्टिलिभर हुन्थ्यो, यहाँ रोलर सपोर्ट हामीले दिइदियौँ भने यस्तो बिमलाई चाहिँ प्रप्ड क्यान्टिलिभर भनिन्छ। अब यो फिक्स सपोर्टमा एउटा, दुईटा र तिनटा र एउटा यहाँ। सो यसमा हेर्छौँ भने आर को भ्यालु कति भयो? 3 प्लस 1 4 भयो। यसमा सी को भ्यालु कति छ? 0 छ, किन कुनै पनि इक्वेसन अफ कन्डिसन छैन यहाँ। अब यदि डिग्री अफ एक्सटर्नल इन्डिटर्मिनेसी निकाल्नु पर्यो भने are minus 3 plus C हैन, आर भनेको कति छ हाम्रो? 4 माइनस 3 प्लस 0, सो 4 माइनस 3 भनेको कति भइदियो? 1 भइदियो। र यो एक्सटर्नली चाहिँ इन्डिटर्मिनेट भइसक्यो अहिलेलाई। अब डिआई is equal to कति छ? यसमा पनि त कुनै कट चाहिएन, so 0। So degree of indeterminacy भनेको डिई प्लस डिआई, यो भनेको 1 plus 0 is equal to 1। Degree of indeterminacy 1 छ भने यो बिम हाम्रो के भइदिन्छ? इन्डिटर्मिनेट भइदिन्छ। यो बिम हाम्रो इन्डिटर्मिनेट भइदियो। यसलाई चाहिँ नर्मली हामीले सल्भ गर्न सक्दैनौँ। यसलाई सल्भ गर्न त सकिन्छ, अरू अरू मेथडले सल्भ गर्न सकिन्छ। यो जुन एनालाइसिसवाला मेथड छ त्यसले चाहिँ यसलाई सल्भ गर्न सकिँदैन। अब यसैमा के गरियो भने, यही बिममा के गरियो भने यस्तो छ र यहाँ एउटा रोलर सपोर्ट दियो र बिचमा के गर्यो भने एउटा यसरी इन्टर्नल हिन्ज राखिदिएको छ। यसरी इन्टर्नल हिन्ज राख्दा चाहिँ के भयो भने यो हिन्जमा जहिले पनि मोमेन्ट 0 भइदिन्छ। हिन्जमा जहिले पनि के भइदियो भने मोमेन्ट 0 भइदियो। यहाँबाट अब भाँचियो नि त हैन, सो मोमेन्ट त यहाँबाट ट्रान्सफर भएन, सो मोमेन्ट यहाँ आएर के भइदिन्छ? रिलिज भइदिन्छ। सो मोमेन्टको भ्यालु यहाँ 0 भइदियो। अब यसले गर्दा के हुन्छ भने एउटा एक्स्ट्रा इक्वेसन आयो हामीलाई। मानौ यो ए छ, यो बी छ र यो सी छ भने यो moment at C is equal to 0 कि त लेफ्टतिर कि त राइटतिर एउटा एडिसनल इक्वेसन आयो हामीलाई। सो अब यहाँ के भइदियो भने एउटा रियाक्सन, दुईटा रियाक्सन, तिनटा रियाक्सन र अर्को रियाक्सन चाहिँ यहाँ छ। सो are भनेको हेर 1 2 3 प्लस 1 4, सी भनेको कतिवटा छ? सी भनेको 1। अब यो सी को भ्यालु कसरी बुझ्ने? 1 हो, 2 हो, 3 हो, याद राख्ने जतिवटा मेम्बरलाई कनेक्ट गरेको हुन्छ नि त्यति माइनस 1 गरिदिने। जस्तै यहाँ दुईटा मेम्बरलाई कनेक्ट गरेको छ भने सी को भ्यालु कति हुन्छ? 2 माइनस 1 बराबर 1 हुन्छ यहाँ। यो बारे अझै डिटेलमा हामीले फ्रेममा हेर्छौँ। सो are बराबर 4 र सी बराबर 1 भइदियो भने degree of external indeterminacy हेरौँ त R minus 3 plus C, R भनेको 4 माइनस 3 प्लस 1, यो भनेको 4 minus 3 plus 1 4 is equal to 0। अब के भइदियो? यो डिटर्मिनेट भइदियो र डिआई त पहिलेदेखि नै 0 छ। सो डिग्री अफ इन्डिटर्मिनेसी यसो कति भइदियो? 0 प्लस 0 is 0। So एउटा इन्टर्नल हिन्ज एड गर्दा हाम्रो जुन प्रप्ड क्यान्टिलिभर थियो त्यो के भइदिन्छ? डिटर्मिनेट। अब यसलाई चाहिँ सल्भ गर्न सकिन्छ। सो यो थियो degree of indeterminacy for beams. त्यसरी नै अब यदि हामीले फ्रेमको कुरा गर्दा फ्रेममा यहाँ हेरौँ, सिम्पल खाले एउटा मानौ यस्तो खाले छ, एउटा रोलर सपोर्ट छ र एउटा यहाँ हिन्ज छ। अब यसको लागि हेर त नर्मल भाषामा हामीले पढ्छौँ है, डिई बराबर हाम्रो फर्मुला त्यही हो, R minus 3 plus C नै हुन्छ। अब आर को कुरा गर्दा यसमा एउटा छ, यसमा दुईटा छ, सो यो कतिवटा भयो? तीनवटा। माइनस 3 प्लस कतै पनि इक्वेसन अफ कन्डिसन छ? छैन, सो यो भइदियो 0। So 3 minus 3 is equal to 0। अब डिआई भनेको के भनेको थियो? 3 इन्टु टोटल कट्स। यसलाई ओपन बनाउनलाई कतिवटा कट गर्नु पर्यो? एउटा पनि गर्नु परेन, किन यो पहिलेदेखि ओपन छ। सो डिआई बराबर के भइदियो? 0। सो डिग्री अफ इन्डिटर्मिनेसी बराबर DE plus DI is equal to 0। So यो के छ हाम्रो? डिटर्मिनेट छ, यो हाम्रो डिटर्मिनेट छ। त्यसरी नै अब अर्को एउटा बनाएँ मैले, यस्तो छ, यस्तो र यसरी मैले यहाँ एड गरिदिएँ। हो, यसरी एड गर्दा चाहिँ हेर त, अब यो त एउटा क्लोज सर्किट भयो नि त यहाँ। अब यो क्लोज सर्किटलाई ओपन बनाउन मैले के गर्नुपर्छ, कुनै पनि साइडमा एउटा कट गरिदिनुपर्छ। यहाँ गर, यता गर, यता गर, जता गरे नि भए। यता मैले यहाँ एउटा कट गरिदिएँ। अब यहाँबाट मलाई के थाहा हुन्छ भने हेरौँ है, डिई बराबर are minus 3 plus C यस्तो छ। R minus 3 plus C, R कतिवटा छ यसमा चाहिँ दुईटा छ र यसमा एउटा छ। सो यो भनेको 3 माइनस 3 प्लस 1 कति, सरी 3 प्लस 0, यो भनेको 0 भइदियो। त्यसरी नै डिआई भनेको के छ, 3 इन्टु नम्बर अफ कट्स। कतिवटा कट चाहिन्छ यसमा ओपन बनाउन, एउटा कट चाहिन्छ। सो यो कति भइदियो, 3 भइदियो, 3 इन्टु 1। सो यहाँ हेर, एक्सटर्नली डिटर्मिनेट छ तर इन्टर्नली त्यो के भइदियो, इन्डिटर्मिनेट भइदियो। सो यदि ओभरअल हेर्छौ भने ओभरअल हाम्रो स्ट्रक्चर के छ, 0 प्लस 3 गरेर 3 इन्डिटर्मिनेट भइदियो ओभरअल है। एक्सटर्नली चाहिँ डिटर्मिनेट छ, इन्टर्नली इन्डिटर्मिनेट छ। सो ओभरअल के भइदियो, त्यो इन्डिटर्मिनेट भइदियो। त्यसरी नै अर्को मैले एउटा के गरेँ भने र यहाँ एउटा मैले इन्टर्नल हिन्ज प्रोभाइड गरिदिएँ। ल, अब यो बिम चाहिँ एक्सटर्नली डिटर्मिनेट छ कि इन्डिटर्मिनेट छ भन्न सक्छ त कसैले?
एकछिन क्यालकुलेट गरौँ है sir.
हस्,
Internally determinate and externally indeterminate.
Internally determinate र एक्सटर्नली।
Indeterminate.
ल पहिला यो चेक गरौँ है, एक्सटर्नलीको लागि चेक गरौँ एकचोटि। एक्सटर्नलीको फर्मुला के छ हामीसँग, R minus 3 plus C भनेर छ। ओके, यसमा आर कति छ भन त मलाई,
पाँचवटा,
एउटा, दुईटा, तिनटा अनि
चारवटा।
चारवटा।
चारवटा। आर को भ्याल्यु 4 भयो।
चारवटा।
सी को भ्याल्यु कति हुन्छ?
1।
बीको 1।
ल अघि मैले तिमीहरूलाई एउटा कुरा के भनेको थिएँ याद छ? यहाँ हेर त,
नम्बर अफ कटहरू।
ए एम माइनस 1 हुन्छ।
सी को भ्याल्युको लागि मैले
ए
एम माइनस 1
सी को लागि मैले के भनेको थिएँ, कतिवटा मेम्बरलाई कनेक्ट गरेको छ त्यति माइनस 1 गर्ने। जस्तै एउटा मेम्बर, दुईटा मेम्बर, तिनटा मेम्बर, सो
टूवटा।
दुईटा
3 माइनस 1 कति भइदिन्छ, यो 2 भइदिन्छ।
2
त्यसो भए डिई अब कति हुने भयो त, R minus 3 plus C, R भनेको 4 माइनस 3 प्लस 2, यो भनेको 4 माइनस 5 कति भइदियो, माइनस 1 भइदियो। यो डिटर्मिनेट त छ तर अनस्टेबल भइदिन्छ यस्तो खाले है। यो 0 भन्दा कम आउने बित्तिकै के भइदिन्छ, अनस्टेबल भइदिन्छ यो। त्यसरी नै हजुर
त्यो एकचोटि त्यो हिङवाला एकचोटि सम्झाउनु न, दुइटामा कसरी
यो हिन्जको लागि के छ यहाँ हेर त, हिन्ज यदि यहाँ दिएको भए है, हिन्ज यहाँ दिएको भए कति हुन्थ्यो, दुईटा मेम्बरलाई कनेक्ट मात्रै गरेको छ नि त यसले, हेर त एउटा मेम्बर दुईटा मेम्बर, सो यति बेला सी को भ्याल्यु 1 हुन्थ्यो।
बुझिहाल्यो बुझिहाल्यो भइहाल्यो।
यहाँ गरेको भए सी को भ्याल्यु कति हुन्थ्यो,
टू ए यहाँ 4 माइनस 1 3।
4 माइनस 1 3।
3
अब मानौ यो तिनवटै हिन्ज दिएको छ भने सी को भ्याल्यु कति हुन्छ,
ए तिनटै हिङ दिएछ।
यो तिनटै हिन्ज दिएको छ भने
6
एउटा यहाँको भयो, तिनटा यहाँको भयो र दुईटा यहाँको भयो, सो 3 2 5 5 1 6 भयो सी को भ्याल्यु।
डाउट छैन नि? यहाँ हेर त, यहाँ चाहिँ C को भ्यालु कति हुन्छ? यो भनौँ C1, यसलाई भनिदिउँ C2, यसलाई भनिदिउँ C3। C1 को भ्यालु चाहिँ 1 हुने भयो, C2 को भ्यालु 1 2 3 4 छ भने 3 हुने भयो र C3 को भ्यालु 1 2 3 छ भने 2 हुने भयो। त्यसरी नै यदि DI को कुरा गर्दा अब DI भनेको 3 इन्टु नम्बर अफ कट्स। अब नम्बर अफ कट्स यसमा कतिवटा चाहिन्छ ओपन गर्नलाई?
चारवटा।
एउटा यहाँ कट गरे, यहाँ कट गरे भने यो दुइटै बक्स ओपन भयो। अर्को चाहिँ एउटा यहाँ गरिदिए, यहाँ गरिदिए भने यो दुईटा बक्स पनि ओपन भयो, हैन? सो जम्मा चारवटा कट, 3 इन्टु 4 यो भने कति भइदियो? 12 भइदियो। सो हेर्छौ भने DE externally के छ? डिटर्मिनेट छ तर अनस्टेबल भयो यो।
एक्सटर्नल अनस्टेबल।
यतातिर इन्टरनली हेर्छौ भने यो के छ हाम्रो? इन्डिटर्मिनेट छ। सो ओभरअल हेर्छौ भने डिग्री अफ इन्डिटर्मिनेसी कति आउँछ? -1 प्लस 12 बराबर यो कति आयो हाम्रो? 11 आयो। सो ओभरअल हेर्छौ भने डिग्री अफ इन्डिटर्मिनेसी 11 छ र यो के भइदिन्छ हाम्रो? इन्डिटर्मिनेट भइदिन्छ। है, यति क्लियर छ हैन फ्रेमको लागि त?
सर।
हामीले यति नै राखौँ, भोलि हामीले ट्रसको लागि हेर्छौँ है यो डिग्री अफ डिटर्मिनेसी इन्डिटर्मिनेसीको कुरा, र त्यस पछाडि चाहिँ हामी हल्का न्युमेरिकल पनि सुरु गर्छौँ भोलि एसएफडी र बीएमडी को लागि। ल, आज पढाएको जतिमा केही सोध्नुपर्ने छ भने सोधिहालौँ। ल, केही छैन भने मैले बन्द गरेँ है त।